त्यहाँ गएर बसिदिने, खेती गर्ने। त्यो ठाउँमा तपाईँ गए पनि त्यही हो क्या।
खेती नै गर्ने भ्याउने। त्यस्तो हामीलाई पनि दिए हामी गरिदिउँ, हामी काम पनि गरिदिउँ, काम पनि विकास नै गर्ने, खेती पनि गरिदिउँ, गरेकै छौँ हामीले।
हो, नदिएर हो नि त। तपाईँले खेती गर्न सक्नु नै हुन्न नि। तलब भत्ता दिनुपर्छ, सब दिनुपर्छ।
हामीले 23-24 वर्ष काम गरेको मान्छे, हामी 23-24 वर्ष काम गरेको मान्छे।
के अरे काम सही काम गर्नुपर्छ।
गर्छ अरे
त्यो ठाउँमा तपाईँ गयो भने पनि तपाईँले खानुहुन्छ क्या, यो कुरा निकाल्नुहुन्न तपाईँले।
खाइँदैन त, खाइँदैन त। ल देशकै विकास गर्ने भने खाइँदैन त्यो, तर देशको विकास गर्ने होइन, पहिला आफ्नो पेट भर्ने अनिखेरि
किन खाइँदैन? तपाईँले यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु के, बिना फोकटा तपाईँले हिँड्नुहुन्न क्या कुनै पनि हालतमा
हिँड्नु पर्ने बाटो तपाईँले हिँड्नु पर्ने हो, किन नहिँड्ने?
हिँड्नु नै हुन्न। त तपाईँले एक सुको नपाए तपाईँ हिँड्नुहुन्छ, मेरो स्वास्नी छोरी घरबार कसले पाल्ने, खेतीपाती कसले गर्ने? तपाईँको खेतीपाती गर्नुभयो ज्याला कहाँबाट ल्याएर लाउँछ त्यहाँनिर?
मैले खेतीपाती बिताएरै भए पनि विकास मेरो काम गरेको थिएँ कि।
ए त्यो ठाउँमा कुरो चाहिँ गर्नुहुन्न भन्नु खोजेँ मैले।
हेरे
त्यो सिङ्गापुर बन्दैछ, नआत्तिनु नि त।
देश सिङ्गापुर बन्छ, 5 वर्ष हेर्नुहोस् है, 5 वर्ष पछाडि बन्छ, बन्छ, बनाएर छोड्ने हो।
त्यही तालले सिङ्गापुर बन्दैन, ल बन्दैन, बन्दैन, त्यस्तो तालले बन्दैन। सिङ्गापुर बन्नलाई त यो देशका नेताहरूले थोरै खानुपर्छ भत्ता र चाहिँ तलब।
अब भत्ता कति खाइदिन्छ त यिनीहरूले?
6,000 के अरे 60,000 70,000ले 1,15,000सम्म खाएका छन्,
भत्ता त तलब त 60 1 लाख त्यस्तो खाँदैन भने खाइन भने त्यो त संसदमा भत्ता संसद चले मात्रै भत्ता खान्छ नि, महिना दिनदिनै चल्दैन नि त।
खाएका छन् भने अब हाम्रो चाहिँ के अरे नगरपालिका मेयरहरूले त चाहिँ 35,000का दरले खाएका छन् तलब।
कहाँ तलब त 35,000 होइन, 65,000 जाने होला तलब। कुरो नबुझ तपाईँले क्या।
हो 35,000 35,000।
भत्ता भने बैठक बसेको बेला खाने हो।
घोटाला कति गर्छ नि?
त्यो बैठक भत्ता नै आफै खानुपर्छ। त्यो देशको विकास गर्ने रे अनि पहिला भत्ता खाएर विकास हुन्छ त।
भेटिन्न।
बैठक भत्ता अनि उनीहरूलाई पनि त फेरि पछि तपाईँ एउटा काम गर्न पनि यो मेयर साहब यति चन्दा तपाईँले दिनु पऱ्यो मलाई, यति चन्दा हालिदिनु पऱ्यो लग्न भनेपछि कहाँबाट ल्याएर दिने तिनीहरूले?
अनि विदेशको आएको बजेट कहाँ हालिदिने?
कहाँ दिने रे?
यत्रो अरू अरू देशले चाहिँ माया गरी गरी गरेर कहाँ गयो त्यो, कहाँ गयो?
ल क्लोज भयो, सुत्यो हो यति हो।
एनसेलको पैसा खोइ भन्नु।
एनसेल त सर्वोच्च अदालतको न्यायाधीशलाई गएर भन्ने त्यो, सरकारले त तिराउन खोजे होइन एनसेलको कर।
अनि यो राजस्व उठ्या पैसाले कति विकास निर्माण हुन्छ अरे?
अहिले शेरबहादुर देउवाले के भन्यो? अहिले शेरबहादुर देउवाले के भन्यो? उसलाई न्यायाधीशलाई लगाउनु हुन्न रे। के भन्यो त्यो? के बोल्यो?
जति सदुपयोग गर्न जान्ने हो भने यही नेपालको पैसाले त विकास हुन्छ भने अहिले त विदेशी पैसा छ,
अब नेपालको पैसा कुरो गर्नु तपाईँलाई उ बेला 20 रुपियाँ तिरेको कुरो निकाल्नु भयो अहिले। अहिले 1000 रुपियाँ तिर्दा त यस्तो गाह्रो छ। अनि यहाँको उठाएको पैसाले कहिले पुग्ला देश विकास गर्नलाई?
किन पुग्दैन?
तपाईँले उ बेला 20 रुपियाँ तिर्दा धेरै भयो, अहिले 1000 रुपियाँ तिर्दा पनि धेरै भयो।
यता दुनियाँ दिमाना छ बाबा, गाडीका पैसा चाहिँ कर छन्, दुनियाँ छन्, गाडीका पैसा उठेका छन्।
गाडीको पैसा त अहिले मात्रै होइन, यो त वर्षौँमा।
अरे।